संसारको प्रकृतिमा हराउँछु र बिहानीको मिरमिरे घामको किरणसँगै रमाउँछु म नेपाली भ्लगर नेपाल मेरो देश प्यारो देश नेपाल।
सो फाइनल गाइज होइन, हामी चाहिँ यता यो के अरे डिक्सन पोर्ट होइन। ल गाइज, हामी चाहिँ फाइनल यता समुद्रमा आएको छौँ, दाजुभाइ लगायत सम्पूर्ण। ओके फाइनल गाइज, हामी चाहिँ यता यो कुन ठाउँ रे दाइ?
पडिसन।
पडिसन हो भन्ने ठाउँमा चाहिँ आएको छौँ होइन।
पञ्चायत तेलो कोमाङ
मलाई चाहिँ भन्न आएन। सो हामी चाहिँ आज यहाँ समुद्रमा इन्जोय गरिरहेको छौँ। ओके
उता उता केटाहरूलाई
यार खोइ थोरै हान्नु त। ओके गाइज, फाइनली म पनि हान्न लागेँ ल। ओ लिम्बू सर फिल्ममा हो क्या यार सोल्टी यार।
हिराको डल्लो,
हिराको डल्लो उहाँले भेटिसक्नु भएको छ मलेसियामा। उहाँ घर आउँदै हुनुहुन्छ 2 महिनापछि। करोडपति त यतै हुनुहुन्छ है फेरि। ए नवराज भाइ के हो, अलिक राम्रोसँग खेल न, के हो खेल्न आउँदैन हो? हानिदिउँ हानिदिउँ हो। हेलो एभ्रिवान, फरक पर्दैन, नेपाली टिम मात्रै छौँ, 2 4 6 8 जना छौँ हामी यहाँ, 8। ओके फाइनल गाइज, हाम्रो ब्यागहरू चाहिँ त्यो साइडमा छ होइन। अनि हामी चाहिँ यता स्विमिङ गरिरहेको छौँ समुद्रमा होइन। यो चाहिँ हाम्रो one of the best moment हो है त। मलेसिया आएको चाहिँ 2 वर्ष भयो, 2 वर्षको बवाल यात्रा गाइज। यहाँ चाहिँ हाम्रो सबै गाइजहरू यसरी खेलिरहेको छ है। अनि यता हेर्न सकिन्छ गाइज, हामी यता लिएर आउने, यता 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 यता। ओके त्यहाँ चाहिँ डुबेर निस्किने काम हुँदैछ। यता चाहिँ बोटहरू पुरा चलिरहेको छ, मान्छे पुरा यार बबाल। आमामामा हेर्नुहोस् गाइजहरू है, एकदम दामी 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 दामी। आमामा यार बोट कति टाढा टाढा गइरहेछ गाइजहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। एकदम बबाल एन्ड झकास छ है। म चाहिँ यहाँ बसेर कास्टिङ गरिरहेको छु त यहाँ एरियामा गाइज। यहाँको one of the best moment. यता पनि हाम्रो नेपालीको फ्यामिली हुनुहुन्छ है, रहेछ
मलेसिया,
मलेसिया र इन्डोनेसिया। गाइज उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ ल, आउँदै हुनुहुन्छ हाम्रो सर, एकदमै टाढा पुगिरहेसक्नु भयो। ल गाइज हामी चाहिँ यहाँ फोटो सेसन भइरहेको छ है हाम्रो चाहिँ। यहाँ चाहिँ हामी फोटो हानिरहेको छौँ, यता भ्लग पनि भइरहेको छ हाम्रो फेरि। ओके ओबी भइरहेको छ नि होइन। ल सबैजना एक ठाउँमा आउनु त गाइज। सर यता पछाडि आउनु भाइ। खोइ एमडी सर खोइ एभ्रिवान
एउटा राख्नु पर्यो क्या यहाँ।
तर हामी चाहिँ टक्क बसेर ल ल ल ल
ग्रुपमा समुद्रमै गए जस्तो भइरहेको छ।
अँ यार। Okay okay okay, मलाई मात्र गलिहाले। Thanks for the video यार गाइज।
तातिरहेको छु म
मैले लगेर राख्नुपर्ने हुन्छ त्यहाँ होइन। अनि त्यस पछाडि आएर फेरि यहाँ पौडी खेल्नु पर्ने हुन्छ। ओके गाइज, म चाहिँ जाँदैछु यता। ओके गाइज, खतरा हान्दै है तपाईँ स्विमिङको है। उहाँ चाहिँ एकदम प्रो लेभलको मान्छे हो, उहाँले चाहिँ एकदम बबाल स्विमिङ हानिरहनु भएको थियो अहिले भर्खरै तपाईँहरूले। यार धेरै राम्रो मान्छे उहाँ। उहाँ चाहिँ अब यता क्यामेराम्यान हुनुहुन्छ, उहाँले चाहिँ एकदम फोटोसोटो होइन फोटो सेसन चलिरहेको छ यहाँ। उहाँले चाहिँ बवाल बवाल फोटो खिच्नुहुन्छ। ओके फाइनल गाइज, अब चाहिँ म फोनलाई राख्न जाँदैछु होइन, किन भन्दाखेरि आजको भ्लग तपाईँहरूले स्पेसल देखिसक्नु भएको छ। अनि म चाहिँ यता अब फोन राख्न जाँदैछु त्यहाँ। अनि यता हाम्रो सरहरू चाहिँ पुरा थाकेर चाहिँ होइन यतातिर बसिसक्नु भयो। अब म चाहिँ यतातिर लाग्दैछु है। पुरा म चाहिँ बाहिर निस्किसकेँ समुद्रबाट है। समुद्रको छाल देख्न सक्नुहुन्छ तपाईँहरूले। One of the best, don't forget to subscribe this Gopal Rai vlogs. अच्छा okay everyone, welcome back to my YouTube channel Gopal Rai vlogs guys. अब चाहिँ यहाँ पुरा होइन हाम्रो एकजना सर चाहिँ पुरा होइन भने चाहिँ नबोल्नु होला ट्याक्क है। उहाँको लागि चाहिँ अब ज्याकेट लिन जानु भएको छ, उहाँहरू दुईजना जाने, यो भाइ एउटा अनि उहाँ सर।
यस्तो भएको छ त्यहाँ ज्याकेट बोक्नु छ, त्यो त्यहाँ घुमिरहेको छ।
ठिक हो।
बोट चाहिँ यता गइरहेछ, घाम चाहिँ यो सिधा छ होइन। मेरो आँखा एकदमै कमजोर बनाइसकेको छ। के हो सर, यो त राम्रो चिज हो नि सर, एकदम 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 दामी यार। कतिखेर तपाईँको बोट आउने कतिखेर? ओके फाइनली गाइस हाम्रो बोसहरू चाहिँ अब जान लाग्यो। ड्राइभमा जाँदै हुनुहुन्छ हाम्रो एमडी सर चाहिँ। ए बबाल बबाल गाइज, बबाल गाइज। हेर्न सकिन्छ एकदमै टाढा पुगिसकेको छ। मैले चाहिँ 3x चाहिँ पुरा जुम गरेर खिचिरहेको छु। त्यो बोट लिएर आउँछ जस्तो लागिरहेको छ त्यो एकजनाले। गाइज एकदमै दामी तरिकाले चाहिँ उहाँलाई लिएर आइसकेको छ। वाह वाह वाह। अब उहाँले चाहिँ आफू आफैले राइड गर्ने कुरा गर्दै हुनुहुन्छ। एकदमै बबाल छ बोट है। यो बोटमा चाहिँ अब केटाहरू राइड गर्ने रेडी गाइज। उहाँहरूले चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ र उहाँहरू चाहिँ अब कुन देशको हुनुहुन्छ थाहा भएन है। हामीले बिच समुद्रको बिचमा देख्न सकिन्छ गाइज। यतिखेर उहाँहरू समुद्रको बिच भूभागमा पुगिसकेको छ र मैले चाहिँ यता 3x zoom गरेर चाहिँ उहाँहरूलाई मैले भिडियो सुट गरिरहेको छु गाइज। देख्न सकिन्छ उहाँहरू निकै टाढा पुगिसकेको छ। उहाँहरू अब फर्किने तर्खरमा हुनुहुन्छ guys. Let's see continue this, let's see continue this video guys. आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँहरू गाइज। एमडी दाई भन्ने मान्छे चाहिँ उहाँ पुगिसकेको छ। क्याप्चर गर्न गाह्रो भइरहेको छ। उहाँहरू एकदम बवाल तरिकाले आइरहनु भएको छ। त्यहाँ देख्न सकिन्छ गाइज हाम्रो एमडी सरलाई चाहिँ उहाँले चाहिँ एकदम पर्फेक्ट तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, अगाडि आइसक्नु भएको छ। Come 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 come, okay everyone. र एकदमै स्टेबिलिटी रूपमा चाहिँ उहाँ आइसक्नु भएको छ यहाँ। ओके यहाँ हेर्न सकिन्छ यहाँ दुईवटा बोट चाहिँ रेडी भइसकेको छ र उहाँहरू चाहिँ राइड गर्ने तर्खरमा हुनुहुन्छ गाइज है। ओके ओके तपाईँहरू त्यहाँ देख्न सक्नुहुनेछ केटाहरू के के गर्दैछ भन्ने कुराहरू चाहिँ। लबरको बोर्डले छेक्दैछ मलाई हल्का फुल्का होइन। केटाहरू एकदमै इन्जोयेबल तरिकाले चाहिँ अगाडि बढ्न लागेको छ र त्यो कुनामा बच्चाहरू फ्यामिलीहरू लगायत सम्पूर्ण मान्छेहरू आइरहेको छ। दुईजनाको राइड कस्तो हुन्छ त आज हेरौँ। चाहिँ अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। हेर्न सकिन्छ गाइज एकदम बबाल झकास नेपालीको राइड ड्राइभ चाहिँ हेर्न सकिन्छ गाइज है। एकदमै टाढा पुगिसकेको छ। उहाँहरू समुद्रको बीच भूभागदेखि धेरै टाढा गइसक्नु भएको छ। यतिखेर हामी यहाँ समुद्रको बीचमा छौँ। Continue this video guys, don't forget to subscribe. निकै टाढा छ, धेरै टाढा देखिसकेको छ उहाँहरूलाई। आयो आयो केटाहरू आउँदैछ। यतिखेर कुआलालम्पुरको एरोप्लेन पनि आइरहेको अवस्था। दामी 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 दामी। केटाहरूले चाहिँ यस्तो तरिकाले इन्जोय गरिरहेको छ गाइज आज है त समुद्रमा होइन। उताबाट यस्तो तरिकाले राउन्डिङ मारेर आउनुहुनेछ र हाम्रो फुच्ची चाहिँ त्यहाँ गएर डुब्ने कोसिस गरिरहेको छ। ओके केटाहरू चाहिँ फेरि आउँदैछ आउँदैछ एकदम तरिकाले चाहिँ उहाँहरू चाहिँ यहाँ आइसक्नु भएको छ। एकदम झकस तरिकाले हेर्न सकिन्छ यता अगाडि गाइज है। एकदम बबाल तरिकाले चाहिँ रन्काएर केटाहरू चाहिँ गाइज है। अब चाहिँ केही खानेकुराहरू खानुपर्ने हुन्छ। यता हेर्न सकिन्छ गाइज है यहाँ समुद्रको माहौल। ओके लिम्बू सर दियो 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 दियो। टेन्सनै गर्नु पर्दैन।
बिहानीको मिरमिरे घामको किरणसँगै